नमस्कार। जति पनि हाम्रो सोसियल मिडिया हेरेर बस्नुहुने सम्पूर्ण गोर्खे सन्तानलाई हामी गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट गोर्खे अभिनन्दन। आज हजुरहरू समक्षमा यसरी उपस्थित हुनुको विशेष कारण चाहिँ के थियो भने आज पहाड राजनीतिज्ञ व्यक्तिहरूको निम्ति टुनी खेल जस्तो भइरहेको छ। कोही पनि आउँछ, गोर्खाको छातीमै टेकेर गोर्खाल्यान्ड हुँदैन भनेर गइदिन्छ। यही विषयलाई लिएर हजुरहरू समक्षमा हामी आज उपस्थित भएका छौँ। विशेष आज हामी यो सोसियल मिडिया मार्फत बताउन चाहन्छौँ हाम्रो गोर्खे सन्तानहरूलाई, गोर्खे नेतृत्वहरूलाई कि आज किन पहाडमा कुनै पार्टीका व्यक्ति होस् चाहे नयाँ पार्टीको व्यक्ति, कुनै पनि व्यक्ति आएर जे पनि गोर्खाहरूलाई भनेर जाँदा एक शब्द बोल्नु नसक्नुमा कहाँ हामी चुकेका छौँ? यो विषय किन चाहिँ आज पहाडमा बारम्बार तेर्सिरहेको छ त? आज हामी बीजेपी सरकारका ती व्यक्तित्वहरू जसले आएर गोर्खाहरूको सपनाहरूलाई अवहेलना गरिरहेको छ, ती व्यक्तिहरूलाई बताउन चाहन्छु। हेर्नुहोस्, बङ्गालमा तपाईँ विगतमा बीजेपी चलाएर बसे तापनि बङ्गालमा कमल फुलाउनु चाहिँ गोर्खे जनताले सपोर्ट नगरेको भए, साथ नदिएको भए तपाईँहरूलाई बङ्गालमा बीजेपीको कमल फुल्ने थिएन। यो कुरा तपाईँहरूले नबिर्सिनु। आज जुन प्रकारले सरकारहरूले गोर्खाहरूलाई खेलिरहेका छन्, बोर्डरमा हाम्रो दाजुभाइलाई तेर्साएर उसको आमालाई घरमा आएर तिमी विदेशी हो भन्दा तिमीहरूको मन खाएन। हामी तपाईँहरूलाई बताउन चाहन्छौँ, राष्ट्रवादको कुरा गर्नुहुन्छ बीजेपी सरकारले, यो हाम्रो बीजेपीको नेतृत्वहरूले, उहाँलाई बताउन चाहन्छु, राष्ट्रवादको कुरा गर्नुहुन्छ भनेदेखिलाई आज भारतलाई परिचय दिने जुन राष्ट्रगीत छ नि, यो राष्ट्रगीतलाई धुन हाल्ने हाम्रो गोर्खे सन्तान हो। आज संविधानको ठुल्ठुलो कुरा गर्नुहुन्छ, भारतलाई बाँध्ने यो संविधान, यो संविधानको साक्षात्कार बसी हस्ताक्षर गर्ने हरिबहादुर गुरुङ, त्यसको सन्तान गोर्खा। आज त्यो सन्तानहरूलाई तिमीले विदेशी भन्दाखेरि तिम्रो राष्ट्रवाद यहाँ कहाँ मरेर गएको छ? बताउनु सक्नुपर्छ तिमीहरूले। हामी आह्वान गर्न चाहन्छौँ बीजेपीमा आफ्नै नेतृत्व, आफ्नै अनुहार भएको त्यो नेतृत्वहरूलाई बताउन चाहन्छु, बताइदिनु यिनीहरूलाई गोर्खाको भूमिमा भारतको लागि के थियो भनेर बताइदिनुपर्छ तपाईँहरूले। हाम्रो इतिहास बताइदिनुपर्छ तपाईँहरूले। आज गोर्खाहरूलाई जुन प्रकारको लाञ्छना लागिरहेको छ, यो लाञ्छनाको जिम्मेवार कतै हाम्रै अनुहार भएको नेताहरू पनि हो। तपाईँहरू बोल्न सकेका छैनन्, बताउन सक्नुपर्छ हाम्रो इतिहासहरू। आज भारत सरकारले पहाडको गोर्खाले न्याय पाउनुपर्छ भन्छ, सिक्किमको गोर्खालाई खेदिरहेको छ, आसामको गोर्खालाई खेदिरहेको छ, सिक्किमको गोर्खालाई विदेशी भनिरहेको छ। आज सरकारको यो रणनीतिमा, यो कूटनीतिमा परेर गोर्खा सन्तानको भविष्य बिग्रेर जान्छ भन्ने आह्वान गर्न चाहन्छु मेरो बीजेपीका त्यो नेतृत्वहरूलाई। बताउनु सक्नुपर्छ तपाईँले हाम्रो इतिहास भूमिका भारत देशमा के छ भनेर। आज गोर्खा भारतमा छैन भने भारत सुरक्षित छैन, यो बताउनु सक्नुपर्छ तपाईँहरूले। आज आह्वान गर्न आएको हो हाम्रो दाजुभाइहरूलाई, हेर्नुहोस् समय आइसकेको छ। सरकारको चलखेलमा परेर तपाईँ हामीले आफ्नो अस्तित्व र भविष्य गुमाउनु हुँदैन। अब एक हुने समय आएको छ। तपाईँ जुनै पार्टीमा बसे तापनि गोर्खालाई औँलाउँछ भनेदेखिलाई त्यसको जवाब दिन सक्नुपर्छ, किनभने तपाईँ पनि गोर्खा नेता हो। यति भन्दै आज तपाईँहरूसँग म बिदा लिन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।